Hello everyone, namaste, good morning, welcome back to my new video and welcome back to my YouTube channel. I hope हजुर फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइनको साथ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँहरूकै प्यारो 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 सुषमा दिदी, it's me, जतिजना मलाई चिन्नुहुन्न, it's me Sushma Rai Tamang. अनि मेरो युट्युब च्यानल नाम चाहिँ रहेको छ सुषमा दिदी भ्लग साथीहरू। अनि पहिलादेखि मेरो चाहिँ सुषमा दिदी भ्लग्स बनाएको थिएँ, त्यतिकै सुषमा दिदी भ्लग्स नै छ साथीहरू। म चाहिँ कहाँदेखि भिडियो स्टार्ट गर्दैछु, मैले अघिदेखि नै भिडियो स्टार्ट गर्नुपर्ने थियो घरदेखि नै, तर मैले भिडियो स्टार्ट गरिनँ किनभने मलाई हतार हतार थियो साथीहरू। म आज 4, 4:30मै उठेर नुहाएर अनि यहाँ तल आएको छु म चाहिँ मेरो तलको घरमा। अनि त्यस पछाडि यहाँनिर चाहिँ किन आएको भन्दै गर्दाखेरि साथीहरू आज सुँगुर काट्ने भनिराख्नु त भनिराख्नु भएको थियो, अनि त्यही भएर हामी चाहिँ आएको। अनि सबैजना भेला भइसकेको छौँ साथीहरू। म चाहिँ मेरो फाइनली माइत घरमा आइसकेको छु साथीहरू। सुँगुर पछाडि बनाउँदै हुनुहुन्छ मेरो बुढो, अनि अरू पनि अङ्कलहरू, गाउँको अङ्कलहरू भएर म चाहिँ यतिकै भिडियोहरू बनाउँदै यताउता डुलिरहेको छु साथीहरू। लुसीलाई पनि लिएको छ अहिले चाहिँ यहाँनिर। कत्रो मोटो न मोटो छ यो जङ्गे भन्ने त। अनि म चाहिँ यहाँ हेर्नु न साथीहरू, अस्ति त्यो मासु पकाउँदा तेलले उछिटिएर यहाँ लागेर यहाँ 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 लागिरहेको छ साथीहरू। अनि म चाहिँ अगाडि बसेर भिडियो बनाएको। कति धेरै फुलहरू मैले रोपेको थिएँ नि त साथीहरू, तपाईँहरूलाई म सबै देखाउँछु ल मेरो फुलहरू अनि कस्तो कस्तो भयो भनेर। अनि आज चाहिँ हामी पार्टी हान्ने, पार्टी सुँगुरको मासु पोलेर खाने, सुँगुरको मासु पोलेर खाने हो साथीहरू होइन। ट्रेडिङ पनि मैले गरिदिएँ नि त, मैले गरेको होइन, मम्मीले गरिदिनु भएको सासु आमाले। मलाई त केही पनि गर्न आउँदैन, सासु आमाले सबै सिकाउनुहुन्छ, स्किन केयर गर्ने, थ्रेडिङ गर्ने, मलाई त आउँदैन कि साथीहरू, त्यही भएर।
अनि खोइ फोन गर्छु भने कि गरिकन आएर नि कि नखाने भनेर।
अनि मेरो मम्मी चाहिँ यहाँनिर हुनुहुन्छ, मम्मी चाहिँ फोनमा बोल्दै हुन्छ साथीहरू। अनि हामी चाहिँ अब पार्टी हान्ने। आमा म जाडोमा यस्तो सुरा लगाइरहनु भएको छ त। हेलो भन्नु नि ब्लगमा, कहिले हेलो सेलो भन्दैनौ बाबु। तैँले यो खोइ मम्मी त कहिले भ्लगमा आउँदैन त।
हेलो हाई गाइजहरू, के गर्नु?
के गर्नु, ऊ यता माइली पनि आइपुगेको छ यहाँनिर।
हामी चाहिँ मासु खाँदा भेजी हो, त्यही भएर।
भेजी, भेजी, प्योर भेजी चिया खाँदैछ कान्छाले चाहिँ।
चिया खाँदैछ। उसले पनि राम्रो
पहिला त अलिक गोरो भएको छ नि भाइ, मम्मी त झन् पुरै गोरो न गोरो देखिन्छ हौ।
कत्रो खाएको फेरि म भरे दिउँसो खानुपर्ने।
अन्त कत्रो
दिउँसोको लागि भन्छ, फलै छैन त्यहाँ त।
साथीहरू यो चाहिँ काटेर फेरि अर्को ठाउँमा सिफ्ट गर्दै हुनुहुन्छ। बन्द गरिदिनु एकछिनै मम्मी, यहाँ म खुट्टा पखालिहाल्छु। माथि लगाएको छ यो सेप, त्यहाँ धारा बन्द गरिदिनु न। आन्द्रा यसको भुँडी हेर्नु न साथीहरू, कत्रो छ भुँडी, भुँडी आन्द्रा ब्लड रहेछ। प्रशान्त दाई पनि हाम्रो भ्लगमा आज आउँदै हुनुहुन्छ।
रहेछ मुटु कलेज हालेको।
ए मम्मी, त्यो कलेजा हालेको भाडा दिनु न, कलेजा हालेको भाडा दिनु अरे। अङ्कलले धार लाउनु थालिसक्नुभयो, भाइले अचानक निकाल्दैछ यहाँनिर। कत्रो बढ्ने टाइपको रहेछ नि यो सुँगुर, कलेजो ठुलो रहेछ। ए हेर दाइ, बढ्ने खालको सुँगुरको चाहिँ साथीहरू ठुलो कलेजो हुन्छ अरे, मुटु कि कलेजो के हो कलेजो। त्यो भान्सेहरू बसिरहेको छ एप्रन लाएर, सब रेडी भइरहेको छ। हामी चाहिँ आज मजाले पार्टी हान्ने हो साथीहरू होइन, कि कसो हो गाइज? मैले त काम गर्दै थिएँ, खै कान्छ। यहाँनिर गाईबस्तुको लागि ट्याङ्की राखेको छ साथीहरू। यो चाहिँ यतापट्टि हाम्रो भैँसी सुँगुर बाख्राहरूको लागि यता। ल आमा छोरी भएर साथीहरू हामीले यहाँ आन्द्रा खुवाउँदैछ कि गाईहरू यो सब चिजै खानु सिकाउनु परेन क्या, खुवाउनु सिकेर यसरी गर्दै ल्याउनु।
धेरै भाइ मजाले तर धेरै सिकेँ भाइ, काम लाग्छ लाइफमा। आज नलागे भोलि, भोलि नलागे भोलि।
आची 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 आची। म डोरी जस्तै देखिरहेको छु यार भिडियोमा त।
मिठो हुँदो रहेछ, खानुपर्छ ल आज।
नखाने आन्द्रा भनेको नखाने हो।
बोक अब भिडियो। पाक्दैछ साथीहरू, म बस्ने पनि घरको लागि मात्रै हो यो चाहिँ।
यहाँ चाहिँ बाँड्दैछौँ
यहाँनिर हुनुहुन्छ हाम्रो ठुलो बा। ठुलो बा मम्मीलाई भन्नुभएको गर्नुभएको ठुलो बा यता हेर्नु न मेरो भ्लगमा, हेलो भन्नु न, मेरो भ्लगमा स्वागत छ हजुरहरूलाई।
भाइ भनिदिनु
अनि यता हुनुहुन्छ छुना, हाम्रो छुना नि आइसक्नु भएको छ। यता हुनुहुन्छ हस्बेन्डजी,
उहाँको चाहिँ हस्बेन्ड छ, यता देखा, उहाँको चाहिँ हस्बेन्ड छ, हाम्रो चाहिँ छैन होइन। हाम्रो विदेशमा कसैको स्वदेशमा घरतिर।
कान्छा नि खाने अरे साथीहरू, म्याम नखाने अरे।
ऊ ड्याडीलाई पनि भन्न किन सक्नुहुन्छ।
सानो थाम्नु दिनुपर्छ। ए यो त ठुलै पो रहेछ, लु थापा कान्छा।
अनि सब्जी छैन अनि भात
खोइ हामीलाई चाहिँ, मलाई चाहिँ
उनीहरू कसले छ महाकालको बुढी खाना छ।
महाकालु
ब्लग यिनीहरू अफ छैन त, अफ गर्न त्यो चाहिँ यता नबोल्नु नि।
लुगा फेर्न, लुगा फेर भाइ।
कपडा फेरेर
कान्छा मलाई त नमस्ते नि गर्दैनस् त अनि अहिले आएर अरे यस्ता हात कत्रो भएको यो त अनि। आम्मामामा साथीहरू, मेरो छुनाको छोराहरू उता, यो चाहिँ मेरो आफ्नै आफ्नै आमाले जन्माएको बहिनी हो।
खोइ फोन चाहिँ
म चाहिँ यो खान्छु, ए यो खान्छु म चाहिँ।
मैले खाने खालको छँदै छैन हौ यो सबै। यो भेना अलिक मजाले पोल्नु न हौ, अत्रो अत्रो चोक्टा छ।
यहाँ हेर्नु नि त्यहाँ।
एउटा त्यही खान्छ भन्नु
मासु क्या म एउटा काम लाग्छ
रातो कि सेतो त्यो
यो
त्यहाँ हेर्नु त।
छुनालाई देऊ।
के बोलाउन न रोशन दा एक्लै होला हौ।
भेना छैन नि त, पकाउँदै दिँदैन।
यो चाहिँ कहाँ पागल डढिसक्यो हो पर परको हजुर यो भनेको
फेरि सुँगुरहरू सकाउनु आइराखेको भेना।
खानु तपाईँ, खानु न।
मैले अघि खाइसकेँ भन्नु नि।
म त भयो अब, म त पुरै यो बोइल गरेर पकाएको राम्रो हुन्छ क्या।
यो चाहिँ म खान्छु, कसैले नखाऊ एकछिन। यस्तो मात्रै खाऊ, म यस्तो खान्छु सुक्खा।
को
यस्तो म
रोशन? अन्त रोशन भाइ।
साथीहरू हामी चाहिँ खाना खाँदैछौँ है। अनि यहीँ मेरो बुढी छ। म चाहिँ खाना खानु मनै थिएन क्या, उसले जबरजस्ती खाउँ खाउँ भन्दै थियो। अनि म चाहिँ अघि सेकुवा खाएर पुरा अगाइसकेको थिएँ क्या, तर पनि खानै पर्यो।
मेरो बेला म खाइदिन्छु, मांस खाइदिउँ
आमामा त्यो त उयो धेरै हुन्छ हौ।
के हो त साथीहरू, यो चाहिँ आन्द्रा हो। अनि मैले कति भिडियो बनाउनु पाइनँ किनभने खानाहरू दिन म बिजी थिएँ, माइलीहरू पनि घर गइसक्यो खाएर, रोशन दाई पनि आउनुभएको थियो, अनि भाइ बहिनी र छुनाहरूलाई दिँदै थियो। अनि मैले र मेरो बुढाले खाएको थिइनँ। मेरो मम्मीले नि मम्मी चाहिँ नखानु हुने रे, तरकारी मात्रै खानु हुने रे। यो चाहिँ आन्द्रा अनि कलेजोहरू पकाएको साथीहरू। अनि यहाँ चाहिँ छ मासु। साथीहरू बुढाबुढी मिलेर यहाँनिर हामी चाहिँ साइडमा बसेर एउटा कुनामा बसेर खाँदैछौँ, किचनमा नखाएको हामी चाहिँ।
उम्।
फाइनली साथीहरू कहाँदेखि कहाँ फेरि आइपुगेँ म चाहिँ मेरै घरमा आइपुगेँ साथीहरू, माइत घरदेखि। अनि हामी चाहिँ यहाँ मेला लाग्दैछ नि त खुद्नाबारीमा, महोत्सव लाग्दैछ साथीहरू 15 दिनको। अनि हामी पनि यसो पसल गर्ने भनेको साथीहरू। अनि त्यही भएर हामी चाहिँ हतार हतार घरमा आउनु पऱ्यो। सोमबारदेखि लाग्ने भन्ने थियो नि त। अनि म चाहिँ ढुक्क भएर अब मजाले राति सेकुवा बनाएर खाने, बनाएर त खायौँ साथीहरू, तर पनि अझै दामी बनाएर खाने, राति सबैजना फ्यामिली गेट टुगेदर हुन्छ भनेर गएको, तर लाग्ने फेरि भएर साथीहरू म घरमा आउनु पर्यो। तर साथीहरू अब भने 9 बजी 9-10 बजी मेला सकिन्छ, फेरि जाने हो अनि चिल्याक्स गर्ने हो, रमाइलो गर्ने हो साथीहरू, रमाइलो गर्ने हो। अन्त म चाहिँ घरमा आइसकेँ। अनि हतार हतार त्यहाँ सिटी आएको रहेछ, सिटीमा चढेर म, मेरो देवर भाइ अनि मेरो बुढा चाहिँ घरमा आइसक्यौँ साथीहरू। भिडियोलाई एन्डिङ गर्न म चाहिँ आइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको thank you so much, lots of love and माया साथ सपोर्ट गरिदिनु होला साथीहरू। अनि कति कुराहरू मैले भिडियोमा ल्याउन सकिनँ, कतिवटा भिडियोको क्लिपहरू मैले बनाइनँ पनि साथीहरू। थम्बनेललाई राम्रो राम्रो फोटोहरू खिचौँ भनेको थिएँ तर त्यो पनि भएन, तर त्यसको लागि I'm so sorry भन्न चाहन्छु। अहिलेको लागि bye bye, see you in the next vlog साथीहरू, बाई बाई।